गर्दा जुन महिनामा गर्दा पनि राम्रो हुन्छ, मैले यसरी चिन्छु।
पञ्चाङ्ग निर्णयले त यो गलत भयो भनिराखेको छ नि त। के पञ्चाङ्ग निर्णयले मानेको निर्णय नमान्ने त नेपाली जनताले, धार्मिक व्यक्तिहरूले?
पञ्चले यता सुन्नु न, भगवानको युद्ध गर्न पनि त यही नारीले जन्माएका छोराछोरी हुन् नि। रावण पनि यिनै गर्भबाट जन्मेका छोराछोरी हुन्, भगवान पनि यही गर्भबाट जन्मेका छोराछोरी हुन्। कोही रावण बन्छन्, कोही राक्षस बन्छन्, कोही भगवान बन्छन् भने यही नारीले जन्मेका सन्तान अनेक प्रकारका छन्। यो अनेक प्रकारको रूपमा नजानुस् कि आफूले कर्म गर्नलाई नित्य कर्म गर्न सिक्नुहोस्। कसैले भन्यो भनेर त्यो पछि नलाग्नुहोस्। युद्ध त संसारमा भगवान श्रीरामको पनि युद्ध भएको थियो, यही नारीले युद्ध चर्काएका थिए, यही नारीले वनवास पनि पठाएका थिए। यी नारीलाई सत्यता प्रेम गर्न सिक्नुहोस्। र
धरती माता
होमको लागि मैले 5505 रुपियाँ दिएछु भने महाभारत पढ्नेलाई 14,105 रुपियाँ दिनेछु।
हाम्रो विश्व धरती माताले
यस्तै गरेर मैले त जति सकेँ, मलाई त अब जागिर गरेको छैन, सबैको माया र ममताको भेटीले एक एक रुपियाँको भेटी यही नै म दान गर्छु। यस्तै दान सबैले गर्नुहोला, सबैले माया गर्नुहोला, यसरी नै प्रेम गर्न सिक्नुपर्छ, धर्मको आस्था राख्न सिक्नुपर्छ।
पत्र बनाइदिनुहुन्छ, लगेर कमसेकम राखौँ। अब यो चिन्नेले मात्रै चिन्छन् माताजीलाई। हो, एकदमै मा आउनु भएको छ होइन, यहाँ के देख्नु भएको छ?
हजुर हजुर, मैले के देखेको छु भने फेरि पनि धर्म फर्केको रहेछ। कसैले राम्रो तरिकाले हेर्नुहुन्छ, काँडा सम्झे काँडै हुन्छ, फुल सम्झे फुलै हुन्छ, होइन? हजुर, एउटा नेपालमा एउटा कोटिहोम लागेको सबैले मान्नुपर्छ है। नराम्रो कसैले नसोचौँ। मैले पनि यसै गरी 18 पुराण जसरी लगाएँ, म एक्लै आँटेर गरेँ भने, एउटा गाउँमा गरेँ भने, आज पशुपतिमा पोहोरको चैते दसैँमा मैले कोटी 18 पुराण लगाएको थिएँ भने अहिले आएर फेरि वर्ष दिनपछि फेरि पनि कोटिहोम ठुलो यत्रो कोटिहोम लाग्दाखेरि मलाई धेरै खुसी लागेको छ। मानिसलाई भन्न सजिलो छ, पशुपतिमा धेरै पैसा उठायो भन्नलाई सजिलो छ क्या, तर त्यहाँ यहाँ सङ्घर्ष गरेर कति खर्च भइरहेको छ भने त्यो पनि त हेर्नुपर्छ। सबै यहाँ आएर फ्रीमा गर्नुहुन्न। यहाँ मैले सुनेको 108 जना कोटिहोममा मात्रै ब्राह्मण बस्नुभएको छ भनेर भन्नुहुन्थ्यो। उहाँलाई दिनको 1000 रुपियाँको इष्टमिटले पनि 1,08,000 रुपियाँ पैसा दिनमा उठाउनुपर्छ। यो सबैले सहयोग गर्नुपर्छ, सबैको प्रेमले हजुरका कुल पितृ अकाल मृत्युहरू, चोटपटक लागेकाहरू, मेरो कुल संसारका कुल पितृहरू खुसी हुन्। यसै गरेर जति रुपियाँ हुन्छ दान पुण्य गरेर सबैले सहयोग गर्न सिक्नुहोला, सबैलाई माया गर्न सिक्नुहोला, यस्तै गरेर संसारको कल्याण गर्न सिक्नुहोला।
अहिले एउटा छ नि माताजी, यो पशुपतिनाथमा कोटिहोम लगाएको छ शिव कैलाशमा भनेर यो वाद विवाद आइरहेको छ कि साउन महिनामा लगाउन हुन्न भन्ने कुरा पनि बजारमा आइरहेको छ, यसलाई के भन्नुहुन्छ धर्मको हिसाबले?
हजुर हजुर हजुर, यस्तो मैले त के भन्न चाहन्छु भने सबभन्दा भगवान जुन महिनामा गर्दा पनि राम्रो हुन्छ, मैले यसरी चिन्छु।
पञ्चाङ्ग निर्णयले त यो गलत भयो भनिराखेको छ नि त। के पञ्चाङ्ग निर्णयले मानेको निर्णय नमान्ने त नेपाली जनताले, धार्मिक व्यक्तिहरूले?
पञ्चले यता सुन्नु न, भगवानको युद्ध गर्न पनि त यही नारीले जन्माएका छोराछोरी हुन् नि। रावण पनि यिनै गर्भबाट जन्मेका छोराछोरी हुन्, भगवान पनि यही गर्भबाट जन्मेका छोराछोरी हुन्। कोही रावण बन्छन्, कोही राक्षस बन्छन्, कोही भगवान बन्छन् भने यही नारीले जन्मेका सन्तान अनेक प्रकारका छन्। यो अनेक प्रकारको रूपमा नजानुस् कि आफूले कर्म गर्नलाई नित्य कर्म गर्न सिक्नुहोस्। कसैले भन्यो भनेर त्यो पछि नलाग्नुहोस्। युद्ध त संसारमा भगवान श्रीरामको पनि युद्ध भएको थियो, यही नारीले युद्ध चर्काएका थिए, यही नारीले वनवास पनि पठाएका थिए। यी नारीलाई सत्यता प्रेम गर्न सिक्नु, गर्भका धारण संसारमा भगवान यही नारीले जन्म दिएका हुन् भने यी नारीलाई सबैलाई प्रेम गर्न सिक्नुहोस्। यो धर्म कोटि कोटि होममा पनि श्रीराम पनि यी नारीले जन्माएका हुन्, रावण पनि यी नारीले जन्माएका हुन्। सबैलाई सम्मान गर्न सिक्नुहोस्, काख र कोल्टो कसैले नगर्नुहोस्। धर्मको लागि आस्था गर्छ, चोर फट्टा बन्छ भने त्यसको प्रतिफलको सजाय भगवान ईश्वर अवश्य हुनुहुन्छ। यही भन्न चाहन्छु।
माताजी, यति बेला सञ्चार माध्यममा प्रश्नहरू उठिरहेको छ नि होइन, यो महायज्ञलाई लिएर के भन्नुहुन्छ तपाईँ?
हजुर, मैले त के भन्छु भने सक्नुहुन्छ हजुरले गर्नुहोस्, सक्नुहुन्न भने नराम्रो नभन्नुहोस् है। किनकि
विवादित माता पिताहरूले चाहिँ प्रवचन भने भन्ने कुरा पनि आएको छ, जुन प्रवचन गर्ने व्यक्तिहरूले कपाल काटेन भन्ने कुरा पनि आइरहेको छ, यसमा के भन्नुहुन्छ?
यस्तो हो के, यस्तो हिजो ऋषि मुनिका भगवानहरूले जट्टधारी अनेक रूपका पनि संसारमा हामी समाजमै देखेका छौँ, हो कि होइन भन्नुहोस्। अनि नारीलाई सकेसम्म अब मुठी पारेर घरैभित्र राख्ने प्रयास गर्थे। नारीलाई हौसला र प्रेम गरेर एउटा कोटिहोम नारी र पुरुष एउटा ढुङ्गा।
माटो माटोलाई ढुङ्गा जस्तै गरेर यो पृथ्वीमा हुनुपर्छ भनेर आज शिवले पनि त पार्वती लिएर हिँड्नुभएको थियो, श्री रामले पनि त सीता लिएर हिँड्नुभएको थियो।
भगवान्ले गल्ती गरे, हामीले गल्ती गर्नु पाउनुपर्छ भन्ने कुरा पनि आएका थियो प्रवचनमा, के भन्नुहुन्छ?
होइन, यो गल्ती होइन, नारीले गर्नु प्रवचन गर्नु होइन, नारीले प्रवचन गर्नुपर्छ, पुरुषले पनि प्रवचन गर्नुपर्छ।
मान्छेले गल्ती गर्दै जाने
विद्या सरस्वतीले छोरो मान्छे र छोरी मान्छेलाई त सबैलाई बराबर दिए, सरस्वती त नारी नै हुन् नि। ती नारीले जन्म दिएर त्यही नारीले ज्ञान बुद्धि दिन्छन् भने ती नारीलाई अपहेलना गर्नुहुन्छ हजुरले। ती नारीलाई सम्मान गर्न सिक्नुहोस् र ती नारीलाई कल्याण गर्न सिक्नु।
अनि यहाँ नेपालमा भएका मातापिताहरू टन्नै हुनुहुन्छ होइन, विदेशबाटै चाहिँ किन नेपालीहरू गएका हुन्छन् अनि तिनलाई नै मातापिता बनाएर पठाइदिन्छन्, उनीहरूले भनेको कुरा हामीले मान्नुपर्ने भन्ने कुरा पनि उठेको छ, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यता सुन्नुहोस्,
माताहरू नेपालमा नभएको हो, पिताहरू नभएको हो?
पशुपतिको गौशाला क्षेत्रमा लगभग 6-7 जना झुन्डेर मरेको स्वामीको फेदमा मैले यहीँ 53 दिन तपस्या गरेर यो साउन असार भदौको महिनामा कसरी तपस्या गरेको थिएँ, आँधी हुरी सहेर। यी पुरुषले गर्थे भने आज महाविद्वान बन्थे, नारी भने नारीले तपस्या गरेर महागल्लीको कुकुर जस्तो भएर हिँड्नुपर्छ होइन। तर नारीको अपहेलना होइन कि नारीको गर्भधारणको शक्तिलाई चिन्नुहोस् र नारीले ल हेर्नुहोस् ताते गरेर बोल्न सिकाउने कसले? नारीले होइन। तपाईँहरूलाई शिक्षा महासरस्वती विद्या दिने ज्ञानी भण्डारको ज्ञानी भनेको सरस्वती नारी होइन। त्यही नारीले दिएको ज्ञानलाई तपाईँले अपहेलना गर्नुहुन्छ। यी नारीले तपाईँलाई ताते गर्न नि सिकाउनुहुन्छ, यी नारीले तपाईँलाई खुवाउन नि सिकाउनुहुन्छ भने यी नारीलाई नै तपाईँले घृणा गर्नुहुन्छ भने त कुनै केही छैन। गर्ने कर्मलाई कहिले पनि अपहेलना नगर्नुहोस्।
अहिले सञ्चार माध्यमहरूमा आइराखेको छ होइन, मुठीदान भनेको जसले पनि दिन इच्छा छ, तर माइकिङ गरेर चाहिँ मुठीदान मागियो भन्ने कुरा आइराखेको छ, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो तपाईँहरू घर घरमा चोर्न जानु भएको छैन, यहाँ लाएर श्रद्धा भक्तिले दिनुहुन्छ भने करोडौँ दिए पनि कसैलाई डाहा छैन। किनभने गर्नेलाई खुट्टा पनि तान्छन्, जेल नेल पनि हुन्छ। जेल नेल गयो भने कानुन सिक्छ, जेल नेल गयो भने कानुन सिक्छ। जब मान्छेले घृणा गर्न सिक्छ भने ज्ञानको अवश्य परिभाषाको परिचय जानिन्छ।
अब माताजी एउटै कुरा हाम्रो प्रश्न होइन कि नेपाली जनताको प्रश्न के छ भने बिरामी भएको अक्सिजन मुखामा बोकेर आएका बिरामीहरू भोलि केही कन्दङ्गाल घटना घट्यो भने यसको जिम्मा कसले लिने भन्ने कुरा आइरहेको छ, के भन्नु?
हजुर हजुर। यस्तो हो भने मृत्युको पछि पछि को लाग्न सक्छ? मृत्युको पछि पछि लाग्न को सक्छ? प्राकृतिको नियममा हावा सास फेर्न त मनुष्यलाई प्राकृतिकले दिएछ भने प्राकृतिको जिम्मा तपाईँहरूले लिन सक्नुहुन्छ? तपाईँहरूले सक्नुहुन्छ? प्राकृतिको जिम्मा कसैले लिन सक्दैन। मृत्यु जन्मेपछि मृत्यु हुन थियो, हिजो श्री रामलाई हित पनि थियो भने हामीलाई पनि छ। त्यसमाको कानुनको कारवाहीको होइन कि उसलाई यो कोटिहाममा आएर मर्न लेखेको छ भने धन्य प्रभु ईश्वरको हातमा साथ जानुहुन्छ, वैकुण्ठ पार हुन्छ। यही नै भन्न चाहन्छु।
हस् त, धन्यवाद माताजी।
जय होस्।
अब अहिले यहाँ हामी यहाँ नेपालका मात्रै होइन, विश्व राष्ट्रबाट मान्छे आउनुभएको छ है। एउटा आस्थाले आउनुभएको हो, एउटा खुसीले आउनुभएको हो, एउटा भगवान्प्रति आस्था भएरै आउनुभएको हो। एकदम खुसी लागेको छ।
तपाईँले यसो भनिरहनु भएको छ, कतिले फेरि यो ठग र ठग्नेको मेलासम्म भन्ने भ्याए नि,
होइन, त्यो एउटा भ्रम हो, त्यो मान्छेको भ्रम हो। यो यत्रो गर्नु भनेको कुरा पनि सानो कुरा होइन, यो सक्ने कुरा होइन। एउटा चाहना इच्छाले नै गरे हो होइन। त्यो
किन यो कोटिहोमलाई लिएर किन यसरी विवाद आइरहेको छ?
विवाद आउनु यो भ्रम हो हजुर। यो सबैको एउटै कुरा हुँदैन। एउटै मान्छेलाई कोही रिस पनि हुन्छ, कमाएर खायो भन्ने पनि होला मान्छेलाई, तर त्यो होइन। भगवान्प्रति आस्था भएर मान्छेले आएका हुन्। दान धर्म गर्नु भनेको पनि एउटा आस्था हो होइन। त्यो कसैको पनि कुरा सुन्नु हुँदैन। यहाँ दान धर्म गर्ने एउटा राम्रो कुरा हो, आस्था हो। यो रिसले भने नि हुन सक्छन् मान्छेले, रिसले भने नि हुन सक्छन्, त्यसमा छोडिदिनुपर्छ। त्यो भ्रम हो त्यो कुरा। मेरो भन्ने त्यही हो।
धन्यवाद।
हस्, धन्यवाद।